नेपालमा दुईटा मात्रै पार्टी, एउटा कम्युनिस्ट पार्टी, एउटा काङ्ग्रेस पार्टी, दुईटा पार्टी मात्रै हुन्छन्। त्यसैले हिजोका दिनमा भन्दा हामी फरक ढङ्गले नेपालका दुईटा ठुला कम्युनिस्ट पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले, दुईटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर संयुक्त वाम गठबन्धन बनाएर हामी तपाईहरुसँग आएका छौँ। यो संयुक्त वाम गठबन्धन बनाएर यो देशमा केवल जित्ने, बहुमत ल्याउने, सरकार बनाउने, मन्त्री खाने उद्देश्य मात्र होइन। किनकि विगत लामो झन्डै 7 दशकदेखि नेपाली जनताले जो आन्दोलन गरे, सङ्घर्ष गरे, त्याग गरे, तपस्या गरे, तर उनीहरूको जीवनमा खुसी आएन, उनीहरूले सुख पाएनन्, उनीहरूले मुक्ति पाएनन्, यहाँको बेरोजगारीको समस्या हल भएन। तपाईहरुलाई अहिले लागिराखेको छ, यस्तो डाँडोमा यो पाखोमा तपाईहरु बस्नुभएको छ। सबैभन्दा ठुलो समस्या पानीको समस्या छ। यहाँ तपाईहरु यस्तो ठाउँमा बस्नुभएको छ, स्कुलको समस्या छ। तपाईहरु यस्तो ठाउँमा बस्नुभएको छ, हिलो धुलो बाटो यस्तो छ, यो बाटोको समस्या छ। यी तमाम प्रकारका समस्याहरूबाट तपाईहरु ग्रसित हुँदै आउनुभएको छ। हामीले के भन्यौँ भने अब यो संयुक्त वाम गठबन्धन बनाएर एउटा नेपाली समाजमा, नेपाली देशमा रहेको विगत झन्डै कोमल ओलीले अगाडि यहाँ राख्नुभयो कि 70 वर्षको इतिहासमा 50औं सरकार बन्यो, तर तिनी सरकारले कहिले जनताको जीवनस्तर उठाउने र जनताको राष्ट्रको विकास निर्माणका निम्ति उनीहरूले खासै केही गर्न सक्ने अवस्था र स्थिति रहेन, किन यो देश अस्थिरताको शिकार भइराख्यो। त्यसैले हामीले के भनेका छौँ भने जनताको ठुलो त्याग तपस्या बलिदानबाट बनेको संविधान सभा र त्यो संविधान सभाबाट बनेको संविधानलाई हामी कार्यान्वयन गर्छौँ, हामी जनताको जीवनस्तर बदल्छौँ। यो देश असीमित साधन स्रोतले सम्पन्न छ, थुप्रै साधन स्रोतहरू छन्। पानीका हिसाबले यो देश संसारको दोस्रो धनी देश हो, तर संसारको दोस्रो धनी देश भएर यसले बिजुली किन्छ भारतबाट, अन्त कतैबाट बाहिरबाट बिजुली किन्नुपर्ने आवश्यकता छ। हो, यो सारा सबै समस्याको समाधान हामी गर्छौँ भन्ने प्रतिबद्धतासहित तपाईहरुसँग हामी आएका छौँ। यो अर्थमा यहाँका यी तमाम समस्याहरू जो छन्, यो समस्यालाई तपाईहरुसँगको दुःख सुखसँग एकाकार भएर यिनै गाउँका समस्याहरू जो छन्, चाहे यो बाटोको समस्या होस्, चाहे यहाँ पानीको समस्या होस्, चाहे स्कुलको समस्या होस्, चाहे रोजगारीको समस्या होस्, अहिले यी तमाम समस्याको समाधान गर्नका निम्ति कि यो देशको राज्य सत्तालाई एक हदसम्म हामीले बदलेका छौँ। हिजोसम्मको एकात्मक राज्य।